श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीको कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर चन्दन अक्षता फूल लिएर हात जोड्नु र तलको मन्त्र पढेर पुष्पाञ्जली गर्नु। सम्पूर्ण दर्शक महानुभावजीहरू, उनै भगवान रूपी भक्त भागवत भक्तजनजीहरू, हामीले यस भागवत धाम दर्शन युट्युब च्यानल मार्फत हरेक भक्तजनजीहरूलाई घर घरमा बसेर कथा श्रवण गर्न सहजता मिलोस् भन्ने उद्देश्यबाट आज हामी जुन यो स्वस्थानी व्रत कथा वाचनको 8औं अध्यायमा आइपुगेका छौँ। हामीलाई धेरैभन्दा धेरै भक्तहरूले मन पराइदिनु भएको छ र धेरैभन्दा धेरैजनालाई यो स्वस्थानी कथा वाचनलाई मन पराएर सब्सक्राइब पनि बढिरहेको छ। त्यसैले जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया यो कथा सुनिसकेपछि यहाँलाई यो कथा मनपर्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले विगतका केही दिनदेखि यस युट्युब च्यानलमा सङ्गीतमय श्रीमद् भागवत कथाहरू अपलोड गर्दै आइरहेका छौँ। हाम्रा जहाँ जहाँ भागवत कथा प्रवचन हुने गर्छन्, उक्त क्षेत्रका उक्त ठाउँका भगवानका लीलामय कथाहरू हामीले यस युट्युब च्यानलमा अपलोड गर्दै आइरहेका छौँ। त्यसैले सम्पूर्ण भक्त सज्जन वृन्दजीहरू आउनुहोस्, अब समस्तैकन यो श्री स्वस्थानी व्रत कथा, विभिन्न चाडपर्व विशेष कथा, श्रीमद् भागवत सङ्गीतमय कथा लगायत 18 पुराण कथाहरू श्रवण गर्नको लागि अब एक मात्र यो भागवत धाम युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन म अनुरोध गर्न चाहन्छु। हरे नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यक्षप्रसादोत्स्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्यः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यो प्रार्थना सकेर पुष्पाञ्जली अर्पण गर्नु, नमन गर्नु। अब वाचकले कथा भन्न थाल्नु। जति पनि हाम्रा श्रोताहरू हुनुहुन्छ, बस्नुभएका श्रोताज्यूहरूले एकचित्त भएर कथा श्रवण गर्नु। हरये नमः। सम्पूर्ण दर्शक महानुभावजीहरू, अब हामी श्री स्वस्थानी जुन यो व्रत महात्म्य व्रत कथा रहेको छ, आज हामी नवौँ भागमा प्रवेश गर्दैछौँ। हरये नमः। एकचित्त भावले कथा सुन्नु। श्री स्वस्थानी परमेश्वरीको कथा सुन्दा सबै मनोकामना पूर्ण हुन्छ। ल आउनुहोस् है त, अब कथा सुनौ भक्तहरू। श्री गणेशाय नमः। अथ नवमोध्याय, नवौँ अध्याय। कुमारजी आज्ञा गर्नु चाहिँ अगस्त्य मुनि। त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे ब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे कसैले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापति यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नेछ। यस अर्थले तपाईँले झिँगा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्।
यति इन्द्रादि देवताले भनेको वचन सुने विष्णुले भने, हे इन्द्रादि देवता हो, तिमीहरूले भने भलो भन्यौ। मेरा मायाले माखा उत्पत्ति गरे अंश पारी सतीदेवीको शरीर गलाई पतन गरौँला, सन्देह नगर अब अमरावती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरे अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरे अंश पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्यतीर्थ द्वापर युग कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिने। फेरि कामपुरमा गई छाती पतन भयो। त्यहाँ कामरो पीठ कामाक्षी देवी करती योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आए तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिने। फेरि वाराणसीमा गई श्री पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कट योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्व गण आए गाना वाद्य गरी तपस्या गरी ईश्वरी प्रसन्न भए। वाक्य सिद्ध होस् भनी वरदान दिने। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरबन्धन पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा दैत्यगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिए। फेरि कश्मीरमा गए जिब्रो पतन भयो। त्यहाँ कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रम धारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे ईश्वरी प्रसन्न भए मनोकाङ्क्षा सिद्ध होस् भनी वरदान दिए। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। त्यहाँ कान्यकुब्ज पीठ झङ्केश्वर योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिने। फेरि पूर्णगिरीमा गए बायाँ कान पतन भयो। त्यहाँ पूर्णगिरी पीठ कपाल कुण्डल योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरी ईश्वरी प्रसन्न भए इन्द्रका मुखिन्जेल कहिल्यै नचुके भनी वरदान दिने। फेरि चामुण्डा चलमा गई नङ पतन भयो। त्यहाँ चामुण्डा चल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा वियुकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद आई ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिए। फेरि अस्ताचलमा गई दाहिने हात पतन भयो। त्यहाँ अस्ताचलमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना र हुन् भनी वरदान दिए। फेरि एकाबरमा गए आज गएर बायाँ हात पतन भयो। त्यहाँ एकाबर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर प्रवृत्ति श्मशान आई तपस्या गरे ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतको दाह गर्न सके भनी वरदान दिए। फेरि त्रिश्वेतमा गई मूलद्वार पतन भयो। त्यहाँ त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजा आई नाना प्रकारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि र संहार गर्न सक्यो भनी वरदान दिए। फेरि काम रोष्टमा गई घाँटी पतन भयो। त्यहाँ कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना प्रकारले पूजा गरी तपस्या गर्थिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस् भनी वरदान दिए। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। त्यहाँ कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले भने ब्रह्माले वर्ग स्वर्ग मर्त्य पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि भृङ्गुमा गई उपल्लो दाँत पतन भयो। त्यहाँ भृङ्गु पीठ मिताक्ष देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आए योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिए। फेरि केदारमा गई बायाँ हात पतन भयो। त्यहाँ केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु पनि वरदान दिए। फेरि चन्द्रपुरमा गए दक्षिण नेत्र पतन भयो। त्यहाँ चन्द्रपीठ सिद्ध कलादेवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पाल गई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थित रहोस् भनी वरदान दिए। फेरि श्री पीठमा गई तालु पतन भयो।
त्यहाँ श्री भद्र योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन्। अष्टवसुले इच्छा सिद्ध होस् भनी यस्तो वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि एकावीरमा गई नाभि पतन भयो। त्यहाँ एकावीर पीठे एकावीरा देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आए रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने नागहरूले सप्त पाताको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। त्यहाँ जालन्धर जालबा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यससित भूमिमा कामधेनु गाई नित्य दुध चढाई तपस्या गर्थिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कामधेनुले मेरो दुध मद र मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मल्लवीमा गई बायाँ पैताला पतन भयो। त्यहाँ मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भए। द्वादशादित्यले 12 महिनाको अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। फेरि कुशलान्तमा गई केश पतन भयो। त्यहाँ कुशलान्तका पीठ श्मशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यससित भूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। फेरि देवी कोटमा गए देब्रे घुँडा पतन भयो। त्यहाँ भद्राक्षी देवी लालिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यसैसित भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। त्यहाँ गोकर्ण पीठ भैरव देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मातुलेश्वरमा गई दाहिने स्थान पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वर पिङ्गला योगिनी बुध रागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। त्यहाँ अट्टहास पीठ भ्रामरी देवी शङ्खधारी योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गा आई जल चढाई शक्ति भक्ति गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने बागमती प्रभृति गङ्गाले मुक्तिको अधिकार होस् भनी वरदान मागेर ईश्वरले तथास्तु भनी वरदान दिए। फेरि विश्वमा गए बायाँ स्तन पतन भयो। त्यहाँ विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने कृष्णले तीन लोकका स्त्रीहरू मध्येकी मोह होन् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां पीठोत्पत्ति वर्णनं नाम नवमो अध्याय। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। पुष्पाञ्जलि। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक मन्त्रहरू उच्चारण गर्नु। ओम उपनयतु मङ्गलवः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। यकुन्देन्तु तुषारहार धवला यशुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। सबैले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु भगवानसँग।